केपी शर्मा ओली भर्सेस बालेन शाह देखिएको छ। त्यो विषयमा पनि हामी सांसद माननीयहरूको राय लिनेछौँ। गिरिबन्धु टी स्टेटको विषय बालेन शाह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले उठाइसके। राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको अपेक्षामा मान्छे वाट भएर बसिरहेछन्, के भन्नुहुन्छ?
यतिखेर गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्दै गर्दाखेरि यो प्रश्न यहाँले हामीप्रति तेर्साउनु, राष्ट्रिय स्वतन्त्र पार्टी तेर्साउनु स्वाभाविक हो।
संसद भवन अगाडि गृहमन्त्रीज्यूलाई नै पत्रकार साथीहरूले प्रश्न गर्दाखेरि उहाँले खुल्छ, गिरिबन्धुको फाइल खुल्छ भनेर भन्नुभएको छ।
प्रश्न गर्नु
यो त गृहमन्त्रीले पक्राउ गरेर जेल हाल्ने हो, कुरा कम काम बढी गर्नु पर्यो।
ओलीजीले फेरि यहाँनिर गिरिबन्धु के हो भन्दाखेरि बालेनजीलाई नै गएर सोध्नुहोस् भन्ने खालको जवाब दिने, यो के भइरहेछ अहिले?
होइन, त्यो सवाल जवाफहरू राम्रो अशोभनीय हो।
अहिले केपी ओली भर्सेस बालेन शाह जस्तो देखिएको छ, कङ्ग्रेसले यसलाई कसरी हेरिरहेछ?
हेर्नुहोस्, अब यो सहकारीको मुद्दा उठ्दाखेरि अब रवि लामिछाने भर्सेस गगन थापा देखिने, यो उठ्दाखेरि बालेन भर्सेस केपी ओली देखिने होइन। अब वास्तवमा यो मुद्दा उठेको छ, यो विषय संवेदनशील ढङ्गले उठेको छ।
बालेन शाहको कदमलाई कसरी हेर्नु भएको छ?
मैले अघि पनि भने, एउटा इस्यु मात्र होइन, भ्रष्टाचारका सबै इस्युहरू उठाउनुपर्छ। अब जसलाई जे जे थाहा छ त्यो उठाउने हो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई हामी प्रश्न गर्नेछौँ, तपाईँहरूले नेपालको जर्सी लगाएर आउनुभएको यो स्टन्टबाजी हो अथवा नेपाली टोलीलाई गर्नुभएको मोटिभेसन हो भन्ने त्यो प्रश्न पनि राख्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद।
उहाँहरूले खेलेर उहाँहरूको मनोबललाई हामीले बढाउनु पर्नेछ। त्यसको लागि हामी ऐक्यबद्धता जनाउनको लागि हामी यसरी आएका हौँ। लाग्ने कुरा आफ्नो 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 जुन भिजाको इस्यु देखियो, यो इस्युको बारेमा यो भिजा दिने निकाय अलग छ।
स्टन्ट होइन, यस्तो हो।
अब उहाँहरूले के कसरी भन्ने विभिन्न खालका कुराहरू छन्। दिनुभएको भएदेखि हुन्थ्यो, हामी पनि त्यो चाहन्थ्यौँ, दिनुभएको होस् भन्ने चाहन्थ्यौँ। तथापि अब यो खालको सिचुएसन आइपुग्यो, केही डिफिकल्टिजहरू आइपुग्यो।
सरकारको नालायकपन, कमजोरीपन एउटा अमेरिकन राजदूतका अगाडि चाहिँ लम्पासारवादी प्रवृत्ति देखियो। हामीले चाहिँ एउटा गेमको बादशाहलाई त्यहाँ पुर्याउन सकेनौँ। अमेरिकन राजदूतलाई खेलकुद मन्त्रीले आफ्नो अफिसमा बोलाएर सन्दीप लामिछाने व्यक्तिगत रूपमा जान लाग्या होइन, क्यानको सर्टिफाइडमा यो देशका लागि खेल्न जान लाग्या हो। त्यो भावनाले तपाईँले 15 दिन 20 दिन जति दिन गेम सकिन्छ त्यो दिनका लागि एउटा भिजिट भिसा दिएर पठाइदिनुहोस् भनेर सोधेर हुने कुरा पनि त्यति गर्न नसक्नेहरू चाहिँ अब के भनौँ, मैले केही भन्नु नै छैन। यस्तो नालायकपन चाहिँ मैले संसारमा कहिले पनि देखेको छैन।
नेपाली खेलाडीहरूले एकदमै उत्कृष्ट साथ खेल्नुहोस् र उहाँहरूको कारणले गर्दाखेरि नेपाल भन्ने देश चिनियोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। हामी सबैजना एक्साइटेड छौँ।
आज पुरा जर्सी लगाएर माननीयजीहरू आउनु भएको छ, गेम कहाँ हेर्दै हुनुहुन्छ, उत्साह कस्तो छ बताइदिनुहोस् न। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ र आज हामीले भित्र प्रतिनिधि सभाको बैठकमा सहभागी भएर बाहिर आउनुभएका सांसदहरूसँग दुईवटा विषय प्रसङ्ग उठान गर्नेछौँ। एउटा रहेको छ गिरिबन्धु टी स्टेट। हिजो यहीँनिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको विषयमा सोद्धाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गएर सोध्नुहोस् भनेर जवाफ दिनुभएको थियो। आज हामीले त्यो विषय प्रसङ्ग पनि उठान गर्नेछौँ। त्यस्तै गरी नेकपा एमालेका सांसदले आज योगेश भट्टराईले उठान गर्नुभएको छ, सबै काण्डका फाइलहरू हामी उठाउँ। नेकपा एमालेका माननीय मात्रै हुन्, अहिलेसम्म अख्तियार नगएका, एनसेलको उठाउँ, अरू विषय उठाउँ भनेर आज नेकपा एमालेका सांसदले आज संसदमा बोल्नुभएको छ। त दर्शकवृन्द, यति बेला केपी शर्मा ओली भर्सेस बालेन शाह देखिएको छ। त्यो विषयमा पनि हामी सांसद माननीयहरूको राय लिनेछौँ र सँगसँगै अर्को विषय प्रसङ्ग रहेको छ, आज नेपालको क्रिकेट टोलीले नेदरल्यान्डसँग विश्वकप क्रिकेट 2020को गेम म्याच आज अमेरिकामा खेल्दैछ र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले नेपालको क्रिकेटको त्यो जर्सी लगाएर यहाँ आएका थिए। त्यसमा पनि दुईवटा कुराहरू आएको छ। कसैले स्टन्टबाजी भयो, यो स्टन्ट किन देखाएको, खेलकुद मन्त्रालय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा छ, खेलकुद मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद विराज भक्त श्रेष्ठ यति बेला खेलकुद मन्त्री हुनुहुन्छ। र अर्को प्रसङ्ग भनेको क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका पठाउनको लागि चाहिँ सरकारले भूमिका गतिलो गरी निर्वाह नगर्ने, सांसदहरूले नबोल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीयहरू नबोल्ने र आज चाहिँ त्यो जुन जर्सी लगाएर आएको छन् त्यो जर्सी लगाउनु चाहिँ एउटा स्टन्टबाजी हो भनेर त्यो कमेन्ट्सहरू पनि आइरहेको छ भने कतिपयले एउटा क्रिकेट टोलीलाई मनोबल बढाउनको लागि जर्सी लगाएर आए ठिकै हो भनेर यो दुईतर्फी कुराहरू, दुई किसिमका कुराहरू, प्रतिक्रियाहरू आइरहेका छन्।
त्यसैले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई हामी प्रश्न गर्नेछौँ, तपाईँहरूले नेपालको जर्सी लगाएर आउनुभएको यो स्टन्टबाजी हो अथवा नेपाली टोलीलाई गर्नुभएको मोटिभेसन हो भन्ने त्यो प्रश्न पनि राख्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतम, त्यस्तै गरी गणेश पराजुली, शिशिर खनाल लगायतसँग पनि हामीले यहाँनिर प्रतिक्रिया लिनेछौँ। त दर्शकवृन्द, त्यस्तै गरी गिरिबन्धु टी स्टेटको विषयमा पनि हामीले प्रतिक्रिया लिनेछौँ। माओवादी केन्द्रका सांसदसँग पनि हामीले गिरिबन्धु टी स्टेटको विषयमा हामी प्रतिक्रिया लिनेछौँ। र आज नेकपा एमाले जसरी नेकपा एमालेका सांसदले कङ्ग्रेसलाई जसरी लक्षित गरेको छ, त्यो लक्षित जसरी कटाक्ष गरेको छ, त्यसलाई नेपाली कङ्ग्रेसका सांसदले कसरी लिएका छन्, हामी काङ्ग्रेस सांसदको पनि हामी प्रतिक्रिया लिनेछौँ। अब के साँच्चै गिरिबन्धु टी स्टेटको विषयमा अब संसदमा ले गम्भीर रूपमा लिएको हो, यो साँच्चै खुल्दैछ भन्ने प्रसङ्ग पनि जोड्नेछौँ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद माननीय ज्ञानेन्द्र शाही, जसले सन्दीप लामिछाने, क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिनुपर्छ भन्दै उनी सडकमा नेतृत्व गर्दै उत्रिएका थिए, उनीसँग पनि हामी प्रतिक्रिया लिनेछौँ र गिरिबन्धु टी स्टेटको विषयमा पनि हामी ज्ञानेन्द्र शाहीसँग पनि कुराकानी गर्नेछौँ। त दर्शकवृन्द, समग्रमा आज नेपाल र नेदरल्यान्ड्स बीचको क्रिकेट गेम र त्यस्तै गरी गिरिबन्धु टी स्टेट अनि केपी शर्मा ओली भर्सेस बालेन शाहको विषय प्रसङ्गमा आज हामी सांसद माननीयहरूको प्रतिक्रिया यहाँहरू समक्ष अब हामी क्रमैसँग प्रस्तुत गर्नेछौँ। माननीयज्यू, आज विश्वकप क्रिकेट 2020, आज Netherlands versus Nepal, Nepal versus Netherlands, आज पुरा जर्सी लगाएर माननीयजीहरू आउनु भएको छ। गेम कहाँ हेर्दै हुनुहुन्छ, उत्साह कस्तो छ बताइदिनुहोस् न।
अघि पनि यहाँ साथीले भन्दै हुनुहुन्थ्यो, खेलकुद मन्त्री र महानगरपालिकाको मेयर साहब मिलेर आज टुँडिखेलमा हामीले खुल्ला चोरमा वर्ल्ड कप प्रदर्शनी गर्ने र त्यहाँनिर सबैजनालाई खेल्नको लागि आह्वान गर्नुभएको छ भनेको छ। हाम्रो पनि त्यसमा एकबद्धता छ। अधिकतम दाजुभाइ दिदीबहिनीहरू साथीहरू सम्भव भएसम्म मिलेसम्म त्यहाँ गएर खेल हेरिदिनुहोस् र नेपाली खेलाडीहरूलाई त्यो उत्साह प्रदान गरिदिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। हामी पनि सम्भव भएसम्म हाम्रो एकबद्धता छ त्यसमा।
माननीयज्यू, तपाईँ कहाँ गेम हेर्दै हुनुहुन्छ?
हाम्रो तयारी सकेसम्म त्यहाँ खुला मञ्चमा नै साथीहरूसँग बसेर टुँडिखेलमै बसेर हेर्ने विचार छ आज।
आज गेम त्यतै हेरिन्छ, आज जस विश्वकप चाहिँ नेपालले आज पहिलो गेम जित्छ भन्नेमा हुनुहुन्छ।
आज त्यही तयारी छ।
पक्कै पनि नेपाली खेलाडीले जित्नुपर्छ भन्ने पाटोबाटै हाम्रो समर्थन हो, आशा हो, भरोसा हो। तर यसो भन्दै गर्दा खेलको परिणाम जे पनि आउन सक्छ, जेसुकै परिणाम आओस्, तर एक दशकपछि दोस्रोचोटि नेपाली टिमले विश्वकप खेल्दैछ, यो चाहिँ सबभन्दा ठुलो गौरवको कुरा हो र नेपाली खेलाडीले बारम्बार विश्वकपमा खेलिरहन सक्ने वातावरण बनाउन सक्नु पनि यो देशको आफ्नो जिम्मेवारी हो। त्यसकारण यतिखेर खेलको परिणाम जेसुकै आए पनि जित्छ भन्ने आशासहित हामीले यो खेल हेर्नुपर्छ र साथ दिनुपर्छ।
जस्तो मानवजीहरू दुईजना हुनुहुन्छ, मौकाको फाइदा उठाउन मन लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पक्कै पनि सुशासनमा चाहिँ दायाँ बायाँ गर्दैन, छाड्दैन भन्ने एउटा त्यो खालको अपेक्षा अहिले पनि आम जनतामा छ। गिरिबन्धु टी स्टेटको विषय बालेन शाह, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले उठाइसके। राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको अपेक्षामा मान्छे वाट भएर बसिरहेछन्, के भन्नुहुन्छ?
यतिखेर गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्दै गर्दाखेरि यो प्रश्न यहाँले हामीप्रति तेर्साउनु, राष्ट्रिय स्वतन्त्र पार्टी तेर्साउनु स्वाभाविक हो, तर यो सरकारको जिम्मेवारी हो र सरकारमा सम्मिलित हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी न्यूनतम साझा कार्यक्रमको आधारमा सरकारमा सम्मिलित भएको यहाँहरूलाई जानकारी नै छ र त्यो न्यूनतम साझा कार्यक्रम अन्तर्गत पनि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सबै किसिमका भ्रष्टाचार विरुद्धका फाइल खोलिने भन्ने बुँदा नै हो। सबै किसिमका भ्रष्टाचार निवारणमा हामी काम गर्छौँ र निवारणका प्रक्रियामा काम गर्ने कुरा चाहिँ समेटिनुपर्छ भन्ने पाटो त्यो समेटेकै कारणले सरकारमा सामेल भएको हो। समय लाग्छ, सबै किसिमका भ्रष्टाचार विरुद्धका फाइलहरू खुल्छन्,
त्यसमा तपाईँहरूले आश्वस्त बनाउन चाहनुहुन्छ।
सबै किसिमका फाइलहरू खुल्छन्।
माननीयज्यू भन्नु,
एकदम यसमा अस्ति संसद भवन अगाडि गृहमन्त्रीज्यूलाई नै पत्रकार साथीहरूले प्रश्न गर्दाखेरि उहाँले खुल्छ, गिरिबन्धुको फाइल खुल्छ भनेर भन्नुभएको छ।
प्रश्न गरे हो।
केही दिन अगाडि माननीय मनिष झाले सदनमै गिरिबन्धुको फाइल को कुरा उठाइसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी आफै सरकारमा सम्मिलित भएको र गृह मन्त्रालय पनि नेतृत्व गरिरहेको पार्टी भएको भएर कहिले कहिले बोल्नुभन्दा पनि काम गरेर देखाउनु पर्छ र त्यो क्रममा चाहिँ हामी छौँ। हामीले सदनमा उठाउनु पर्ने ठाउँमा आवाजहरू उठाइराखेका छौँ। हामीले बोल्दै नबोलेको भन्ने कुरा चाहिँ अत्यन्त निरर्थक हो, यसमा कुनै सत्यता छैन।
मान्छे एउटा प्रश्न मैले थपेँ।
हस्, thank you.
भर्खर मात्र अहिले हामीले देखिरहेका छौँ नेकपा एमाले अध्यक्ष र रास्वपा बिच पनि कतै कतै चाहिँ अब त्यो किसिमको बन्डिङ छैन भनेर आइराखेको छ प्रसङ्ग। उहाँले अस्ति मात्रै सम्बोधन गर्दै गर्दाखेरि रास्वपा सांसद सुमना श्रेष्ठलाई इङ्गित गर्दै पोसाकको सवालमा पनि उठाउनु भयो र त्यति मात्र नभएर कतैको महिला जो चाहिँ यहाँ माइत आएर सांसदै बन्नुभयो भनेर पनि इङ्गित गर्नुभएको छ। यसले आफैले पनि रास्वपा र एमाले अध्यक्ष बिच कतै खटास आइरहेको छ कि या त फेरि यो डामाडोल हुने अवस्थामा पुगेको हो कि भन्ने कुरा पनि छ, के भन्नुहुन्छ यसलाई?
जुन खाले दृष्टिकोण नेपालको आजको दिनको अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व नेताबाट आयो, त्यो अत्यन्त दुर्भाग्यपूर्ण अभिव्यक्ति थियो। त्यसप्रति म खेद प्रकट गर्न चाहन्छु। नेपालको संविधान कानुनले दिएको अधिकार प्रयोग गरेर महिला होस् कि पुरुष होस्, उसले स्वतन्त्र रूपमा आफूलाई आफ्नो प्रतिनिधित्व गर्ने अधिकार छ। त्यो नेपालको संविधानले दिएको छ र यही संविधानको लागि उहाँहरू दशौँ वर्ष, अब आदरणीय नेताज्यू 14 वर्ष जेल बस्नुभएको, उहाँहरूले बनाएको संविधानमा टेकेर हामीहरू अगाडि आएको हो। त्यो अर्थमा उहाँहरूको अभिव्यक्ति त्यस्तो किसिमको आउँदै गर्दाखेरि त्यसले उहाँहरूको सङ्घर्ष के का लागि थियो भन्ने प्रश्न हामीले कहिले कहिले उठाउनु पर्ने जस्तो देखिन्छ। त्यो भन्दै गर्दा पनि आज हामी सत्ताको साझेदार दलहरू हौँ स्वाभाविक रूपमा, तर हामी फरक फरक दलहरू हौँ, हामी फरक फरक मान्यताहरूमा उभिएका छौँ। केही हामी बिच फरक छन्, तर हामी आज सत्ता साझेदारी खालि एउटा साझा न्यूनतम कार्यक्रमको आधारमा मात्रै छौँ। हामी कुनै पनि ढङ्गले एउटै पार्टी होइन, स्वाभाविक रूपमा हाम्रा फरक विचार छन्, फरक मान्यताहरू छन्, फरक आदर्शहरू छन्।
बालेनले स्ट्यान्ड लिइरहँदाखेरि रास्वपा त्यसो भए कतातिर छ? एमालेतिर, सत्ता साझेदारतिर, या त फेरि चाहिँ बालेनतिर, बालेनले सही गरे है भन्नेमा छ, के भन्नुहुन्छ?
कानुनी सर्वोच्चताको पक्षमा रास्वपा सधैँ उभिन्छ र कानुनलाई कार्यान्वयन गर्ने प्रक्रियामा जसरी कानुनले तय गर्छ त्यसरी नै रास्वपा उभिने हो। मैले फेरि पुनः दोहोऱ्याएँ, रास्वपा जहिले पनि कानुनी सर्वोच्चताको पक्षमा उभिन्छ।
हस्, धन्यवाद।
हस्, thank you माननीयजीहरू। माननीयजी, आज Netherlands versus Nepal, Nepal versus Netherlands game छ। विश्वकप T20 cricket अमेरिकामा हुँदैछ। तपाईँले धेरै पहल गर्नुभएको थियो, व्यक्तिगत रूपमा पनि तपाईँ एउटा माननीय सांसदबाट सडकसम्म पुग्नुभएको थियो, दूतावासलाई घेर्न समेत जानुभएको थियो, तर पनि हामीले चाहिँ सन्दीप लामिछानेलाई पठाउन सकेनौँ। के भन्नुहुन्छ?
सरकारको नालायकपन, कमजोरीपन एउटा अमेरिकन राजदूतका अगाडि चाहिँ लम्पासारवादी प्रवृत्ति देखियो र सरकार पनि यस्तो हुन्छ र भन्ने जस्तो लाग्यो। र अहिले जसरी गेम भइरहेछ, सबै क्रिकेट खेलाडी, क्रिकेट प्रेमीहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु म यहीँबाट। तर हामीले चाहिँ एउटा गेमको बादशाहलाई त्यहाँ पुर्याउन सकेनौँ। सामान्य कुरा हो यो। अमेरिकन राजदूतलाई खेलकुद मन्त्रीले आफ्नो अफिसमा बोलाएर सन्दीप लामिछाने व्यक्तिगत रूपमा जान लाग्या होइन, क्यानको सर्टिफाइडमा यो देशका लागि खेल्न जान लाग्या हो। त्यो भावनाले तपाईँले 15 दिन 20 दिन जति दिन गेम सकिन्छ त्यो दिनका लागि एउटा भिजिट भिसा दिएर पठाइदिनुहोस् भनेर सोधेर हुने कुरा पनि त्यति गर्न नसक्नेहरू चाहिँ अब के भनौँ, मैले केही भन्नु नै छैन। यस्तो नालायकपन चाहिँ मैले संसारमा कहिले पनि देखेको छैन। उदाहरणका लागि मैले त्यसपछि धेरै कुराहरू हेरेँ। उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध पनि भएको बेला पनि गेम भएको छ। उत्तर कोरियाका खेलाडीलाई दक्षिण कोरिया र दक्षिण कोरियाका खेलाडीलाई उत्तर कोरियामा आउन पनि दिएको छ। पाकिस्तान र भारतको युद्ध भएको बेला पनि गेम भएको छ। त्यतिखेर पनि पाकिस्तानका खेलाडीलाई भारतमा, भारतका खेलाडीलाई पाकिस्तानमा जान दिएको छ। खेलकुदको कुरा र परराष्ट्र नीतिको कुरा चाहिँ फरक बाटोको विषयवस्तु। यो विश्वकपको कुरा हो। यो आयोजक ऊ स्वयं अमेरिका विश्वकपमा हो। त्यो भएको हुनाले अहिले पनि भन्छु, यो स्टन्टबाज बन्द गरेर सही ठाउँमा लाग्दै भइदिए भए नेपालले अझै बलियो उपस्थित हुन्थ्यो। तर पनि हार्दिक शुभकामना।
स्टन्टबाजीको कुरा अलिक प्रश्न पार्नु न।
अब आज ड्रेससहित देखेँ, भोलिका अब नाच, अब ब्याट होइन के भन्नु,
तपाईँले किन लाउनु भएन त मान्यज्यू?
तपाईँले पनि नेपालको ड्रेस लाउन सक्नुहुन्थ्यो।
म चाहिँ यसो हजुर, म चाहिँ कस्तो भने यो नाटक गर्न आउँदैन मलाई, सत्यको पक्षमा बोल्ने हो। कतिलाई तितो लाग्छ होला मेरो बोली, कतिलाई मिठो लाग्दैन होला, तर सत्य बोल्ने हो। अब संसद हुन् कि धुर्मु सुन्तलीको कमेडी क्लबमा खेल्या हुन्? धुर्मु सुन्तली कहिलेकाहीँ के गर्नुहुन्थ्यो भने त्यो आजकल सकिएको नि भन्छ, कहिले पाँडेबा दारी लगाएर आउनुहुन्छ, कहिले खेलाडी बन्नुहुन्छ, कहिले के बन्नुहुन्छ। यो यस्ता अब जस्तो हामी सांसदले गर्ने के हो त त्यसमा? अस्ति सन्दीप लामिछानेको यहाँ मुद्दा उठाउँदै गर्दा हामी सबै जराकजरक उठिदिएको भए त्यहाँ सबैले प्रेसर गरिदिएको भइदिए भए, सबैको आवाज एकमुष्ट भइदिए भए सरकारलाई दबाब पर्थ्यो नि त।
फेरि तपाईँलाई पनि त त्यो बेला नाटक गर्न गयो भन्ला नि, त्यहाँ पनि त भन्ने खालको।
संसदमा उठाएको आवाज नाटक हुन्छ यो भनेपछि सिर्फ रतन लाया मान्छेले बोल्छ।
जस्तो अलिकति प्रसङ्ग नि, जस्तो अमेरिका जति बेला पत्ता लगाएको थियो क्रिस्टोफर कोलम्बसले, त्योभन्दा अगाडि अमेरिका पत्ता लगाउन जाँदाखेरि वेस्ट इन्डिज पत्ता लगाएका थिए, त्यसपछि चाहिँ अमेरिका पत्ता लगाएका थिए। अहिले कतिपयले के भन्दैछन् भने त्यसै कारणले गर्दाखेरि अब वेस्ट इन्डिज जानलाई पनि सन्दीप लामिछानेलाई गाह्रो हुनसक्छ भन्छन्, यहाँसम्म पुग्नुपर्छ।
अब यो चाहिँ यो कानुनी पाटो मलाई थाहा छैन है, मैले थाहा नभएको कुरा त मलाई बताउनु पनि हुँदैन। र अर्को एउटा कुरा म सुरुमा के भन्छु भने सरकारले जब एउटा सन्दीप लामिछाने व्यक्तिगत रूपमा कहीँ त्यो भिजिट गर्न गएको भइदिए भए अहिले पनि फेरि पनि भन्छु, सन्दीप लामिछाने भिजा किन दिनस् भनेर प्रश्न गर्नु गलत हुन्थ्यो। वा सन्दीप लामिछाने कुनै व्यावसायिक क्लबमा खेल्नका लागि पैसा लिएर कहीँ खेल्नका लागि व्यवसायिक क्लबमा जानका लागि उहाँलाई भिसा नदिएको भइदिए भए पनि हामीले प्रश्न चिन्ह खडा गर्नुहुन्थेन। तर सन्दीप लामिछाने यो देशको क्यानको सर्टिफाइड खेलाडी र विश्वकप खेल्न जाने एउटा टिम मेम्बरलाई भिसा दिन नसक्ने खेलकुद मन्त्रीहरू, भिसा दिन नसक्ने परराष्ट्र मन्त्रीहरू, एउटा जाबक राष्ट्रिय खेलाडीलाई त्यो गेम खेलाउन नसक्ने प्रधानमन्त्रीहरू कुन मुख लिएर, कुन अनुहार देखाएर संसदभित्र छिरेर त्यो पनि आज क्रिकेट प्रेमीलाई शुभकामना दिन्छन्। मैले त यस्तो नालायकपन चाहिँ आजसम्म देखाए पनि थिएँ।
जस्तो मान्यज्यू, क्रिकेटमा लेग स्पिनको एकदमै महत्त्वपूर्ण र भाइटल रोल हुन्छ। कुनै पनि बेला गेम टर्निङ हुन्छ लेग स्पिनले, तर सन्दीप लामिछाने पनि लेग स्पिनर हुन्। कहीँ कतै गेम पोलिटिक्स त भइरहेको छैन?
गेम पोलिटिक्स नभएर यो के भएको हो त? मजाक भएको होइन नि त। सन्दीप लामिछानेले अमेरिका लगायत विश्वका धेरै देशलाई हराइदिन्छ भनेर उसैले जान दिएन।
Game politics.
ल अहिले पनि म त अब क्रिकेटको त्यति धेरै ज्ञाता होइन, मभन्दा बढी चाहिँ क्रिकेट खेलेका मान्छेलाई थाहा होला, उहाँहरूलाई पनि सोध्नु होला। सन्दीप लामिछानेले यस्तो कुनै खेलाडी छैन कि जुन खेलाडीको विकेट नलगेको होस्। विश्वको मैहौँ भन्ने खेलाडीहरू, भारतका ठुल्ठुला खेलाडीदेखि लगेर अस्ट्रेलियाका ठुल्ठुला खेलाडी र विश्वकपको ट्रफी उचालिसकेका खेलाडीका ठुला ठुला खेलाडीलाई सम्म सन्दीप लामिछानेले विकेट लगाएको छ। हाम्रो नेपाली टिमको मात्र शान होइन उहाँ। आज भारतमा जानुहोस् त, भारतका हरेक मिडियाले सन्दीप लामिछानेलाई आज कुरा उठाइरहेका छन्। विश्वभरि यो कुरा छ, संसारभरि यो कुरा छ। आज अमेरिकामा सन्दीप लामिछानेको कुरा उठिरहेको छ। आज संसारकै सबभन्दा ठुला तपाईँको विश्वकप र खेल जगतमा प्रसारण गर्ने स्पेनहरू लगायत ESPN भन्ने छ नि च्यानलहरू, तिनीहरूले सन्दीप लामिछानेको कुरा उठाइरहेछन्। सामान्य मान्छे हो त? तपाईँलाई लाग्छ होला के भने चितवनको मान्छे यसो हिँडिरहेको भर्खरको केटा भन्ने लाग्छ होला, तर उनको योग्यता र क्षमता संसारभरिका क्रिकेटका लागि एउटा बादशाह मध्ये एउटा खेलाडी हुन्। आज तिनै खेलाडीलाई विश्वकपको क्रिकेटमा सहभागी गराउन नसक्नेहरूले अहिले तपाईँको यहाँ शुभकामना दिँदै र हा र हु गर्दै हिँडेको देख्दा मलाई चाहिँ ताजुब लाग्छ, केपी ओलीकै भाषामा भन्ने हो भने अचम्म लाग्छ।
अब अर्की अझ यसमा जस्तो सन्दीप लामिछानेलाई चाहिँ कतिपयले अब सेक्सुअल एलिगेसन थियो होइन, हाइकोर्टमा भन्दैछ, हाइकोर्टबाट चाहिँ क्लिन चिट दिए पनि सुप्रिम कोर्टमा अझै बाँकी छ भन्दैछ।
त्यो
तर उता डोनाल्ड ट्रम्प जो राष्ट्रपति भइसकेका छन् अमेरिकाका, फेरि उम्मेदवारीको तयारीमा छन्, उनलाई त 34वटा सेक्सुअल एलिगेसनहरूमा चाहिँ फैसला भएको छ, के भन्नुहुन्छ?
मुद्दा फैसला गर्छ, उहाँले फैसला पनि चुनाव लडिराख्नु भएको छ। फेरि यो हाम्रो आन्तरिक मामलाको कुरा हो, यसमा अमेरिकाले खेल रोलै गर्न मिल्दैन। हामी परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बनाउँछौँ, परराष्ट्र नीति कुनै पार्टीको खोक्रो आदर्शका नाममा होइन। त्यो भएको हुनाले यस्ता यी झुटा कुरा हुन्। हाम्रो अदालतले फैसला गरिसकेपछि ऊ निर्दोष हो। अदालतले फैसला गरेन भने पनि अमेरिकाले रोक्न पाउँदैन। कसरी भने जस्तो क्यानले सर्टिफाइड गर्न पर्यो, आइसिसीले सर्टिफाइड गर्न पर्यो। विश्वमा यस्ता धेरै उदाहरण छन् जुन देशका कैदीहरूले पनि विश्वकप खेलेको उदाहरण छ। कैदीहरूलाई पनि त्यो देशका फुटबल क्लबहरूले अथवा फुटबल एसोसिएसनले हाम्रो देशबाट खेल्छ भनेर सर्टिफाइड गरेपछि त्यो कहीँ पनि रोकिँदैन। सन्दीप लामिछाने त फैसला गरेर मुद्दा जितिसक्यो हो। भोलि सर्वोच्चले के भन्छ त्यो भोलिको पाटोको कुरा हो। र फेरि यहाँ सन्दीप लामिछाने व्यक्तिको कुरा होइन नि त, यो देशको कुरा हो, यो राष्ट्रको कुरा हो। यहाँ कसैले सन्दीप लामिछाने व्यक्तिलाई पनि भन्न मिल्छ भन्यो भने त्यो मान्छे बायस हो कि दास हो, बुझ्दैन बुझे मान्छेले भने। किनभने सन्दीप लामिछाने कुनै क्लब खेल्न जान लाग्यो होइन, अहिले पनि भन्दैछु, उहाँ आफ्नो व्यक्तिगत भ्रमण जान लाग्यो होइन, यो देशको लागि खेल्न जान लागेको। त्यही भएर अहिले भन्छु म शुभकामना छ, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मानिज्यू, अब तपाईँले जस्तो सन्दीप बिना पनि त खेलाडीहरू छन्, यहाँ एक खालको मनोबल पनि गिर्ला नि फेरि अन्य खेलाडीहरूलाई भनिरहे।
शुभकामना छ भने अहिले सबैलाई भन्छु तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना छ। म टाढैबाट भने पनि हाम्रो क्याप्टेन रोहितजीलाई मेरो व्यक्तिगत रूपमा राम्रो चिनजान पनि छ, अन्य साथीहरू हुनुहुन्छ, उहाँसँग धेरै पटक भेटेको छु, बसेको छु। तपाईँलाई उचाल्नुहोस्, आज राति म पनि लाइभ हेर्छु।
कहाँ गएर हेर्नुहुन्छ?
कहाँ हेर्नुहुन्छ?
अब कहाँ
बालेनजीले त टुँडी खेलमा बोलाउनु भएको छ, जानुहुन्छ?
व्यवस्था गर्नुभएको छ,
ठिकै छ, अब हेरौँ कहाँ हुन्छ।
के छ मान्यज्यू, सम्भावना छ टुँडी खेल गएर हेर्ने?
होइन, आवश्यक हुनसक्छ, भयो भने म आउन सक्छु,
जस्तो धेरैले त अब त्यहाँ हेर्न आयो भने, जस्तो ज्ञानेन्द्र शाही आयो भने हामी पनि आउँछौँ भन्ने होलान्, उहाँहरूलाई पनि त रौनक त होला।
अझ रौनक हुन्छ नि त माननीयज्यू।
होइन ठिकै छ, हेरौँ के हुन्छ, म तपाईँलाई जानकारी गराउँछु।
हेरौँ भन्दा मजा भएन भनेको तपाईँको फेसबुकबाट त्यो अपडेट आउन सक्छ।
हस्, धन्यवाद।
माननीयज्यू, अब गिरिबन्धु टी स्टेटको बालेन शाहले आवाज उठाइसके, तपाईँहरूको बोल्ती चाहिँ बन्द भएको छ है?
हामीले उठाइरहेको छौँ, मैले 2-3 फेरि उठाइसकेको छु, तपाईँले अध्ययन गर्नुहुन्न, त्यही भएर गाह्रो पर्छ कहिलेकाहीँ, हेरिदिनु पर्यो।
होइन, तर जुन रूपमा उठ्नुपर्ने बालेन शाहले उठाउने स्थिति आइसक्यो, हेर्नुहोस्,
अहिले पनि भन्छु, अब संसदको पर्सिको आकस्मिक उठ्छ यो विषयवस्तु, र यो त गृहमन्त्रीले पक्राउ गरेर जेल हाल्ने हो।
उठाउनुहुन्छ
कुरा कम काम बत्ती गर्नु पर्यो। हस्, धन्यवाद।
गिरिबन्धुमा?
गिरिबन्धु लगायत अन्य टन्नै छन्, धेरै छन्, सबै खोल्ने हो। ड्याम कि ड्याम खोल्ने फाइल अब बन्द नगर्ने, आएर मिडियामा नबोल्ने, गृहमन्त्री आएर खोल्ने। म गृहमन्त्रीलाई यही कुरा शुभकामना दिन चाहन्छु।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
हस्, माननीयज्यूहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज नेदरल्यान्ड्स र नेपालको विश्वकप क्रिकेट 2020 को म्याच गेम आज अमेरिकामा छ, के भन्नुहुन्छ?
अब एक दशक पछाडि फेरि नेपाल विश्वकपमा खेल्दैछ, एकदमै खुसी लागेको छ। हामी सबैजना नेपाली खेलाडीहरूले कसरी खेल्नुहुन्छ भन्ने कुरामा एकदमै उत्सुक छौँ र एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। यो खेल भनेको चाहिँ विशेष गरी अहिलेको परिप्रेक्ष्यमा देश चिनाउने पनि माध्यम भएको छ, समाज र देशलाई चिनाउने एउटा महत्त्वपूर्ण माध्यम भएको छ। त्यसैले म चाहन्छु नेपाली खेलाडीहरूले एकदमै उत्कृष्ट साथ खेल्नुहोस् र उहाँहरूको कारणले गर्दाखेरि नेपाल भन्ने देश चिनियोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। हामी सबैजना एक्साइटेड छौँ, एकदमै धेरै शुभकामना।
डाक्टर साहब के भन्नुहुन्छ?
मलाई पनि आज एकदमै हामी सबै नेपालीलाई यो चाहिँ एउटा गर्व मात्रै होइन, यो चाहिँ हाम्रो सपना, हाम्रो आकाङ्क्षा सबै कुरा हो र नेपालीहरूलाई चिनाउने एउटा ठुलो एउटा इभेन्ट हो। र हाम्रो नेपालीहरू जुन टिम जानुभएको छ, यङ टिमहरू जानुभएको छ, 18 वर्षको पनि हुनुहुन्छ होइन। हाम्रो फेरि त्यसमा फेरि हाम्रो सबै समुदायका साथीहरू हुनुहुन्छ त्यो टिममा। त्यो चाहिँ हाम्रो लागि राजनीतिक कर्मीहरूले पनि सिक्न पर्ने कुरा हो जस्तो लाग्छ। त्यहाँ चाहिँ सबै जात जातिका मान्छेहरू, सबै उमेरका मान्छेहरू र विभिन्न समुदाय, विभिन्न धर्मका मान्छेहरू गएर मिलेर एउटा खेल खेलेर आफ्नो देशलाई चिनाउने कुरा गर्नु भइरहेछ। त्यो चाहिँ हामी सबैले चिन्नुपर्छ र आज नेपालीहरूको लागि एउटा ठुलो गर्वको कुरा हो र हामीले उहाँहरूलाई हामी सबै हाम्रो समर्थन, हाम्रो जति पनि सपोर्ट छ, हामी सबै मिलेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ उत्साह दिनुपर्ने जरुरत छ र नेपालको नाम रोसन गरेर आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
माननीयज्यू,
उहाँहरूले भने जस्तै यो त एकदम गर्वको कुरा हो। अहिले हामी यो उसको हैसियतमा कतै कार्यक्रम जाँदाखेरि पनि नेपाल भन्दाखेरि डज it exit भन्ने सिचुएसन्सहरूमा चाहिँ अहिले अमेरिकामा गएर चाहिँ हाम्रो देशको झन्डा फरफराएर हाम्रा क्रिकेटर्सहरू, खेलाडीहरूले त्यहाँनिर नेपाललाई रिप्रेजेन्ट गरेर खेलिराख्नु भएको छ। अनि त्यसको एकदम गौरवको कुरा हो। र त्यस टिममा चाहिँ दिपेन्द्र ऐरी पनि हुनुहुन्छ होइन, मेरो एकदम मिल्ने साथी हो र I'm very proud of you। अनि सँगसँगै चाहिँ होल टिमलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। पश्चिमको नाम रोसन गरेर आउनुहोला, नेपालको नाम रोसन गरेर आउनुहोला। सबैजनालाई चाहिँ एकदम एकदम अल the best. सकेसम्म चाहिँ कप नै लिएर आउनुहोला घरमा।
ओके मानिज्यू, तपाईँहरूले जसरी यहाँ आउँदाखेरि एक खालको ड्रेसमा होइन, अझ भन्नुपर्दाखेरि नेपालको जर्सीमा तपाईँहरू आउनु
नेपालको जर्सी भनौँ न,
नेपालको जर्सी हो।
भएको थियो, त्यो देख्दा अत्यन्तै खुसी पनि लागेको थियो। त्यो जस्तो तपाईँहरू चाहिँ क्रिकेट हेर्नका लागि, विश्वकप हेर्नका लागि युएसए जानुहुन्छ कि जानुहुन्न?
अब नेपाललाई समर्थन गर्नको लागि त्यहाँ जान पाएको भए त राम्रै हुन्थ्यो, तर अब यता संसद चलिरहेको छ, खेलाडीहरूलाई एउटा मनोबल बढाउनको लागि र एक हिसाबले आफ्नो नेपाल कहीँ खेल्दै गर्दाखेरि त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनु हाम्रो लागि गर्वको कुरा हुन्थ्यो, हाम्रो लागि एकदमै उत्सुकताको क्षण हुन्थ्यो। तथापि अहिले संसदमा बजेट चलिरहेको कारणले गर्दाखेरि भौतिक रूपमा उपस्थित हुने सम्भावना त रहेन, तर अहिले यो प्रविधिको युगमा त्यहाँ खेलिरहेको हामीले प्रत्यक्ष यहाँ हेर्न पाउँछौँ, विभिन्न च्यानलहरूले प्रसारण गरिरहनुहुन्छ।
कहाँ हेर्नुहुन्छ माननीयज्यू?
अब आज अलिकति सामूहिक रूपमा हेर्न पाए हुन्थ्यो भन्ने नै लागेको छ।
रास्वपाका माननीयहरू एकै ठाउँ बसेर गेम हेर्दा कसो होला?
त्यही हामी सल्लाह गर्दै थियौँ, सकेसम्म अब अलिकति
हो
पार्टी कार्यालयमा
ग्रुपमै बसेर सामूहिक रूपमा हेर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको
हो,
बालेनजीले टुँडी खेलमा निम्तो गर्नुभएको छ,
छ।
टुडी खेलमा बालेनजीको
त्यहाँ जानुहुन्छ?
होइन, त्यहाँ पनि मिलेसम्म कहाँ कुन ठाउँमा हुन्छ, तर त्यो गरेको एकदम राम्रो कल्चर हो।
कहाँ जानु मिल्छ त्यहाँ?
यसरी यो स्पोर्ट्समा नेपालले खेलिरहेको बेलामा सार्वजनिक स्थानहरूमा यसरी लाइभ देखाउने र त्यहाँ चाहिँ सबैजनालाई welcome गर्न जुन महानगरको यो प्रयास छ, यो पनि एकदम सकारात्मक हो। यसले चाहिँ सम्पूर्ण देशलाई जोड्छ। खेल भनेको चाहिँ सम्पूर्ण देश नेपालीहरूलाई जोड्ने एउटा थलोको रूपमा पनि बुझिन्छ, माध्यमको रूपमा बुझिन्छ। त्यही कारणले गर्दाखेरि उहाँले जुन प्रयास गर्नुभएको छ हाम्रो तर्फबाट पनि एकदमै धेरै धन्यवाद। र हामी पनि कहीँ न कतै सामूहिक रूपमा नै हेर्ने हामीले जमर्को गर्नेछौँ। आज संसदमा पनि विशेष गरी संसदमा यो खालको अभ्यास पहिला देखिँदैन थियो, तर अब हाम्रो खेल, हाम्रो राष्ट्रको गौरव एक हिसाबले पहिचानको लागि उहाँहरू जाँदै हुनुहुन्छ होइन। अब सकेसम्म जितेर आउनुहोस् भन्ने हाम्रो एकदमै शुभकामना छ। यसमा यो जर्सी लगाएर सबैजना सांसदहरूको र सम्पूर्ण नेपालीहरू जसले हेरिरहनु भएको छ, संसदमा पनि खेलप्रति चाहिँ एकबद्धता छ है, सबैजनाले समर्थन गर्नुभएको छ है भन्ने किसिमको एउटा साङ्केतिक एकबद्धताको लागि पनि हामीले त्यो प्रयास गऱ्यौँ। हाम्रो तन मन सबै लगाएर हामीले नेपालको खेलकुदको लागि हामी सधैँभरि हाम्रो समर्थन दिइ नै राख्छौँ। त्यो भएको कारणले अब आज पनि के कसरी हुन्छ सामूहिक रूपमा
आज हेर्ने भन्दैमा
मान्यज्यू,
खेल हेर्ने
हामी
एउटा प्रश्न, जस्तो कि तपाईँहरूले भन्नुभयो एकबद्धता देखाउनु भयो, राम्रो पनि देखिएको थियो, अघि जर्सी लाउनु भएको थियो, तमाम सांसदहरूले जर्सी लगाएर एकैचोटि संसदभित्र छिर्दा बडो उल्लेखनीय देखेको थियो। हो, हाम्रो सांसदहरू त पुरा खेलप्रेमी हुनुहुँदो रहेछ भन्ने देखिएको थियो। तर भर्खर मात्र एउटा इस्यु सन्दीप लामिछानेको विषयमा रास्वपाका कुनै पनि सांसदले मुख खोल्नु भएन, तर अहिले चाहिँ तपाईँहरूले एकबद्धताको नारा लाउँदै हुनुहुन्छ। यसलाई जनताले कसरी हेर्ने, आम क्रिकेट प्रेमीले कसरी हेर्ने?
तपाईँले यो प्रश्न अलिकति गलत गर्नुभयो मित्र है। किन भन्नुहुन्छ भनेदेखि अहिले बजेट चलिरहेको छ, यहाँहरूलाई थाहा छँदैछ। खेलमा उत्कृष्टभन्दा उत्कृष्ट खेलाडी जानुहोस् भन्ने हाम्रो अपेक्षा छ, जितेर आउनुहोस् भन्ने हाम्रो अपेक्षा छ, राम्रो खेल्ने खेलाडीहरू त्यहाँ हुनुहोस् भन्ने हाम्रो सधैँभरि त्यो ऐक्यबद्धता, हाम्रो समर्थन रहन्छ। तथापि अब जुन भिजाको इस्यु देखियो, यो इस्युको बारेमा यो भिजा दिने निकाय अलग छ, अब उहाँहरूले के कसरी भन्ने विभिन्न खालका कुराहरू छन्। दिनुभएको भएदेखि हुन्थ्यो, हामी पनि त्यो चाहन्थ्यौँ, दिनुभएको होस् भन्ने चाहन्थ्यौँ। तथापि अब यो खालको सिचुएसन आइपुग्यो, केही डिफिकल्टिजहरू आइपुग्यो र उहाँ खेलाडी जान पाउनु भएको छैन, त्यसमा जानु पाउनु भएको भए हुन्थ्यो भन्ने हामीलाई पनि लागेको हो। तथापि अब हाम्रो समर्थन रहेन, हामी यो खेललाई चाहिँ मतलबै गर्दैनौँ भन्ने होइन। अहिले अब क्यानले एकदमै प्रयास गर्यो, नेपालको सरकारले पनि प्रयास गर्यो, त्यो प्रयासको बावजुद पनि हामी चाहिँ उहाँ खेलाडी जान पाउनु भएन। तथापि जो जानुभयो अब उहाँलाई हामीले समर्थन नगर्ने त्यो कुरा आउँदैन नि त।
नगर्ने भन्ने कुरै आउँदैन।
के हो?
त्यो कारणले गर्दाखेरि जो जानुभएको छ उहाँहरूले उत्कृष्ट खेलेर आउनुहोस्, नेपालको खेल जगत चिनिनुपर्छ, नेपालको खेलाडीहरू अझै स्पेसली अब अहिलेकै समयमा पनि क्याप्टेन एकदमै यङ्गेस्ट क्याप्टेनको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ, उहाँहरूले खेलेर उहाँहरूको मनोबललाई हामीले बढाउनु पर्नेछ। त्यसको लागि हामी ऐक्यबद्धता जनाउनको लागि हामी यसरी आएका हौँ। यसरी तपाईँहरूले यसरी नेगेटिभ कोणबाट कुनै दललाई चाहिँ यसरी प्रश्न अथवा प्रतिप्रश्न अथवा समर्थन गर्नुभयो भने, यो खालको भाष्य सिर्जना गर्नुभयो भने समाजमा हामी बाँडिन्छौँ क्या, नबाँडियौँ। खेल भनेको जोड्ने चिज हो, खेलको माध्यम चाहिँ एकअर्कालाई जोड्ने हो।
जोड्ने चिज हो, एकदम सही।
त्यो कारणले गर्दाखेरि हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। नेपालको खेल जगत राम्रो हुनु पर्यो, नेपालको समाज राम्रो हुनु पर्यो, समग्र खेल चाहिँ के गरी उत्कृष्ट हुन्छ, हामी त्यो कुराको लागि एकदम प्रतिबद्धता
मानिसहरू, यसमा
खेल त टिम वर्क हो
जनाउन चाहन्छौँ।
हामीले भाष्य क्रिएट गरेको होइन कि तपाईँले अहिले पनि सामाजिक सञ्जालमा कमेन्टहरू हेर्नुभयो भने रास्वपाको त्यो भिडियो अहिले हालिएको
नि त, होइन? खेल भनेको
त्यो हाम्रो जुरिस्डिक्सनभित्र हाम्रो यदि संसदबाट पारित गरेर पठाउने हुन्थ्यो भने हामीले पठाउँथ्यौँ होला कि, हाम्रो सदनभित्र गर्ने कुरो हुन्थ्यो भने हुन्थ्यो।
छ, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ।
तर त्यो जुरिस्डिक्सन अन्तै छ, हामीले गएर भन्ने हामीले गर्ने भन्दा नेपाल सरकारले प्रयास नगरेको त होइन नि त। तपाईँले तमाम प्रयास देख्नुभयो, अब कहीँबाट केही कुराले गर्दाखेरि जुन भिजा दिने निकाय छ त्यो निकायले नदिएको कुरामा अब हाम्रो हातमा केही पनि रहेन। सरकारले प्रयास गर्दाखेरि त नसकेको कुरामा अब त्यसमा हामीले भन्ने ठाउँ रहेन। र त्यो होइन,
कमेन्टमा चाहिँ रास्वपाले स्टन्ट गर्यो भनिरहेको छन् कि,
धन्यवाद भनौँ अब।
त्यो होइन, अब लाग्ने कुरा
एकचोटि हेर्नु होला कमेन्ट।
स्टन्ट होइन, यस्तो हो,
आफ्नो आफ्नो आफ्नो
त्यो भन्दा नि यसो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा खेलकुद मन्त्रालय छ, मन्त्रालयले खेलको भूमिका चाहिँ बरु प्रश्न पार्दैन, त्यो भन्न खोज्नु भएको होला।
गेम भनेको ग्रुप वर्क हो नि त।
मन्त्रालयमा अब हाम्रो अहिले मन्त्रीज्यू हुनुहुन्छ, उहाँले यो खेल जगतलाई एकदमै धेरै अगाडि लैजानको लागि उहाँले आफ्नो तर्फबाट सके जति प्रयास गर्नुभएको छ।
कोसिस गरिराख्नु भएको छ।
नेपालको खेल मैदानमा अहिले पनि मुलपानी क्रिकेट स्टेडियममा हाम्रो चाहिँ विराटनगरको जुम्लामा होइन एकदमै धेरै यो अगाडि बढाउनको लागि उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
जुम्लामा
यसले चाहिँ के देखाउँछ भनेदेखि काम गर्नको लागि पनि एकदमै तदारुक मन्त्री आउनुभएको छ भनेर। अब अहिलेको आज खेल हुँदैछ, त्यो खेलमा हामीले गर्न सक्ने कुरा के हो? हामी त्यहीँ गएर हुटिङ गर्न पाएको भए हामीलाई अब रमाइलो लाग्थ्यो होला, हुटिङ गर्न पाएनौँ, हामीले जे सक्छौँ त्यही गऱ्यौँ।
हो हो नि।
सदनभित्रबाट एउटा सांसदको भूमिकामा हामी चाहन्छौँ, हाम्रो समर्थन उहाँहरूसँग छ र उहाँहरूले जित्नुहोस्, हामी एकदमै हृदयदेखि चाहन्छौँ। त्यही कुरा चाहिँ साङ्केतिक रूपले एकबद्धता जनाउनको लागि हामी आएका हौँ। यसलाई त तपाईँले फुललाई पनि फुल हेर्नुहुन्छ कि काँडा हेर्नुहुन्छ अलग कुरा हो नि त होइन। हामीले त्यो
र हामी सबै मिलेर नेपाललाई जिताउनु पर्यो,
हामीले क्रिकेट समर्थकै प्रश्न राखेका हौँ, हामीले आफ्नो आग्रह पूर्वाग्रह राखेका होइनौँ।
एकदम एकदम दृष्टिकोण चाहिँ के हुन्छ भने तपाईँले
एउटामा फोकस्ड हुनु भएन क्या सबैजना।
होइन?
ठिक छ मानजी, अर्को कुरा बताइदिनुहोस् त, यस्तो विश्वकपमा चाहिँ प्रायः गरी हेड अफ स्टेट एक्जिक्युटिभ पर्सनहरू चाहिँ अझ सपरिवारै होइन, अझ कतिपय देशमा चाहिँ राज संस्थामा चाहिँ त्यो रोयल फ्यामिलीहरू नै आफै हेड अफ स्टेटहरू नै गएर आउँछन्। हाम्रो यत्रो विश्वकप भइरहेछ होइन, हाम्रो नेपाल पनि छ, 10 वर्षपछि भाग लिइरहेछ, प्राइम मिनिस्टर या प्रेसिडेन्टहरू जाँदा कस्तो हुन्थ्यो होला, के धारणा राख्नुहुन्छ?
होइन, जाँदा त राम्रै हुन्थ्यो, तर अहिले अब होइन बजेटको यो हाम्रो अधिवेशन चलिरहेको छ।
त्यस्तो छ नि प्रचलन।
अहिले पनि हामी वर्षभरि यो देशको आर्थिक स्थिति कतातिर लैजाने, देशको आर्थिक भविष्य के हुन्छ भन्ने कोडमा अहिले समग्र सरकार, सम्पूर्ण सांसदहरू यहाँ चाहिँ केन्द्रित हुनु परेको कारणले गर्दाखेरि पनि त्यसरी अब त्यहाँ जाने सवालमा अलिकति सरकारले सोच्नलाई समय पुर्याउन सकिरहेको छैन, गाह्रो
गाह्रो गाह्रो भएको।
हामीले नै सकेनौँ,
होला।
जानुपर्ने मान्छे चाहिँ जाँदैनन्,
हामीले ट्राई गरेकै हो
अब
नजानुपर्ने मान्छे चाहिँ फेरि परिवार सहितै दलबल लिएर जान्छन् कि। हाम्रो देशमा समस्या त्यही छ।
होइन। उहाँहरूको
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन होइन, नजानु पर्ने मान्छे भन्ने कोही हुँदैन, कुनै पनि नेपाली चाह्यो भने जान सक्छ नि त।
फ्यामिलीलाई पनि त क्रिकेटमा अब फ्यामिलीलाई त उनीहरूलाई नजान भन्न मिल्दैन, जान सकिन्छ।
जानु
खेल हेर्छु समर्थन
उहाँको
नपर्ने नभनौँ, खेलको समर्थनलाई त
गर्छु भन्नेलाई त
भन्नेलाई
व्यक्तिगत रूपले पनि
नजानु भन्ने
नजाऊ भन्न मिल्दैन, चाहे त्यो बच्चा होस् या बुढो होस्।
जान सक्छ नि, होइन?
र अर्को मेरो भनाइ चाहिँ के हो भनेपछि यो क्रिकेट भन्ने गेम भन्ने चिज चाहिँ एउटा समग्र ग्रुपले खेलेर मात्रै हुन्छ, एकजनाले हुँदैन। एकजना जानु भएन भन्ने बित्तिकै अब बाँकीको मान्छेहरूलाई चाहिँ त्यो मनोबल डाउन गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
राष्ट्रसभाबाट को को जाँदै हुनुहुन्छ त यसो भए?
रास्वपाबाट त दिजु नै जानेवाला होइसिन्थ्यो, यो बजेटले गर्दा नगइसक्यो हो। भिनाजु चाहिँ गइसक्नु भयो, हिजो नै उडिसक्नु भएको उहाँको त थियो। मलाई पनि जानुपर्छ जानुपर्छ भन्छ थियो, हामी सबैजना प्लान गरेको थियौँ, तर बजेटको बेलामा चाहिँ यो पनि यो इम्पोर्टेन्ट छ क्या सिरियसली भन्नुपर्दाखेरि देशको।
मानिस जाँदै हुनुहुन्छ तपाईँ? के छ
होइन, यहाँ यो
होइन, जाने प्लान थियो,
बजेट सेसनले
बजेट अधिवेशन छोड्न नमिल्ने र यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण सेसन चलिरहेको कारणले गर्दाखेरि नभएको।
न त प्रोसेस चाहिँ अगाडि बढाइसकेको थियो। यति चाहिँ मलाई
तर सिट त कति खाली छ नि माननीयज्यू, भित्र बजेट अधिवेशन सुरु छ, सिट खाली छ माननीयहरूको।
अर्थमन्त्री आउनु भएको छैन, भित्र
त्यो त उहाँहरूको प्रब्लम हो, त्यो उहाँहरूको
होइन, नआउनु भएको होइन, उहाँ राष्ट्रिय
अर्थमन्त्री हुनुहुन्न।
होइन, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ,
सभामा हुनुहुन्थ्यो, फेरि जानुभएको नि त, राष्ट्रिय सभा पनि चलिरहेछ।
त माननीयहरूको सिट चाहिँ खाली छ क्यारे होइन भित्र?
होइन, मान्यज्यूहरू पनि छलफलमा भाग लिनको लागि हुनुहुन्छ।
अनि त्यो एउटा त त्यो होइन, यो खाली देखिने सिट खाली देखिने कस्तो रहेछ भने तपाईँले हेर्नुभयो होला, संयुक्त बैठक बस्दाखेरि पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बस्दा पनि सिटहरू खाली हुन्छन्, किनभने त्यो हाम्रो सिट क्यापेसिटी धेरै छ होइन। त्यसमा पनि अब बस्दाखेरि कोही मान्छे बाहिर कोही पानी खानु भित्र केही लान पाइँदैन नि त, पानी खान निस्किनु पर्यो, अहिले हामी जस्तो खाजा खान निस्किनु पर्यो, दिनभरि चलाइ हुन्छ, त्यसले पनि केही खाली हुन्छ।
सन्तोषजनक मत ल्याउनु राम्रो हो, तर जमाना त जफत हुन्छ क्या हाम्रो सांसदहरूको, त्यहाँ भित्र सङ्ख्या देखिँदैन, त्यो त फेरि नहोला नि त।
नै त्यस्तो होइन,
अब
त्यस्तो
त्यसरी नहेरौँ।
अरू दलको बारेमा त हामीले जिम्मा लिने कुरा भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि हामी सदनमा बस्दाखेरि चाहिँ को किन नआउनु भएको हो भन्ने कुरा हामीले
अरू त हामीले भन्न मिल्दैन,
खोजी नीति गरिरहेको हुन्छ,
स्पष्टीकरण नै दिनुपर्ने हुन्छ
सदनमा
स्पष्टीकरण नै
हामीले
हामीले
दिनुपर्ने हुन्छ।
सदनमा जानकारी दिनु,
सचेतकहरूलाई जानकारी दिएर नै गरेका हुन्छौँ।
आज त राप्रपाका अध्यक्षले त मजाले ठेलेर जानुभयो नि त, अर्थ मन्त्रालय राख बनाइदिनु भयो।
हामी होइन, अर्थमन्त्री हुनुपर्छ, त्यो त संसदको
त्यो त
त्यसमा हाम्रो पनि मान्यतै हो।
मान्यतै हो नि, त्यसमा उहाँले गर्नुभएको ठिकै पनि हो।
मान्यतै हो। उहाँ चाहिँ राष्ट्रिय सभामा
धन्यवाद।
हस्
हुनुहुन्थ्यो है त। धन्यवाद,
हस् माननीयज्यू,
हस्, thank you so much. हस्।
धन्यवाद।
आज Nepal versus Netherlands, Netherland versus Nepal, आज विश्वकप क्रिकेट 2020 को म्याच आज अमेरिकामा हुँदैछ, नेपालले खेल्दैछ, के भन्नुहुन्छ?
पछिल्लो समय खेल जगतमा, विशेष त क्रिकेट खेल जगतमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको बलियो उपस्थिति दर्ज गर्दै आइरहेछ होइन। झन्डै 10 वर्षपछि फेरि हामीले एउटा नयाँ अवसर प्राप्त गरेका छौँ। नेपालको तर्फबाट चाहिँ बलियो उपस्थिति र नेदरल्यान्डको विरुद्धमा चाहिँ पेचिलो र सफल उपस्थिति दर्ज हुन्छ र नेपालले चाहिँ सफलता प्राप्त गर्छ। खेलाडी मित्रहरूलाई चाहिँ म यहाँको लोकप्रिय मिडिया मार्फत चाहिँ अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको उच्च मनोबलका साथ होइन साँच्चीकै चाहिँ अब यो खेलमा चाहिँ अब परास्त गर्ने र आफू विजयी हुने तागत चाहिँ नेपालले राख्छ भन्ने मैले अपेक्षा गरेको छु।
गेम हेर्नुहुन्छ कि हेर्नु न आज?
म गेम हेर्छु, हो घरमा गएर हेर्छु, किन 9 बजे पछि भएको हुनाले त्यो चाहिँ अब हेर्ने नै कुरा भयो।
घरमा हेर्नुहुन्छ? हो, 9:15देखि छ। ए भनेपछि अब माननीयज्यूको पनि तयारी छ आज गेम हेर्ने, आफ्नो देशको राष्ट्रिय झन्डा होइन नेपालको।
होइन, तयार नै छ। त्यही त होइन, स्वभावले हाम्रा चाहिँ खेलाडीहरूको उच्च मनोबलसहितको जुन खेलमा प्रस्तुति हुन्छ, खेल खेल्नुहुन्छ, उहाँहरूले हामीभित्र पनि एउटा ऊर्जा र उत्साह पैदा गर्छ। त्यस कारणले गर्दा अझ उहाँहरूको विजय सँगसँगै के गर्छ, त्यसले फेरि हाम्रो चाहिँ शिर चाहिँ उच्च त हुन्छ। सिङ्गो राष्ट्रिय लेभलमै अन्तर्राष्ट्रिय जगतमै हाम्रो मुलुकको चाहिँ बलियो उपस्थिति दर्ज हुने भएको हुनाले यसलाई चासोका साथ हामीले चाहिँ हेर्नै पर्छ र जानै पर्छ।
अब खेलाडीहरू सबैलाई शुभकामना माननीयज्यूले दिनुभयो। आज तमाम नेपालीहरू चाहिँ प्रतीक्षामा छन्, नेदरल्यान्ड्सलाई चाहिँ कुन ढङ्गबाट नेपालले हराउँछ, जित्ने त निश्चितै छ होइन, त्यो ढङ्गबाट बसेका छन्।
होइन, एकदम
तर परराष्ट्र मन्त्रालय यहाँहरूकै माओवादी केन्द्रको, अनि खेलकुद मन्त्रालय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ अहिले। अनि लेग स्पिनरको चाहिँ क्रिकेटमा एकदमै ठुलो भूमिका है, कुनै पनि कुरा टर्निङ चाहिँ गेममा ल्याउन सक्ने क्षमता राख्दा रहेछन्, लेग स्पिनर रहेछन् सन्दीप लामिछाने।
हजुर।
त्यसमा अलिक सरकारले सिरियसली पहल गरेन भिजाको लागि भने एउटा गुनासो छ है आम नेपालीको।
होइन, त्यो सम्बन्धित देशको मुख्य भूमिका हुने गर्छ। अमेरिका बेला बेलामा यस्तो गर्दै पनि आएको छ, गर्छ पनि। उसले उच्च राजनीतिक नेतृत्वलाई, कुटनीतिक नेतृत्वलाई पनि कहिलेकाहीँ भिसा दिँदैन होइन। अमेरिकाको आफ्नै एउटा साम्राज्यवादी सोच छ, चिन्तन छ, दृष्टिकोण छ। मैले सुनेको कहाँसम्म सत्य हो, अमेरिका विरोधी खेलमा सन्दीप लामिछाने एउटा सन्दर्भमा बलियो चाहिँ खेल खेलेको कारणले गर्दा पनि हो खेलेको कारणले पनि चाहिँ अमेरिका अलि बढी चाहिँ अब सन्दीप लामिछाने नगइदिए हुन्थ्यो भन्ने चाहिँ सोच छ भने सुनेको कुरा यो सत्य हो, हल्ला खल्ला यो हुन नि सक्छ।
पिल्लर यता नेपालको पक्षबाट हल्ला खल्ला आएको हो।
अब यसलाई फेरि अध्ययनको विषय हुनसक्छ, तर त्यति मात्र होइन, कूटनैतिक पहल गर्दा गर्दै पनि हामी सफल हुन सकेनौँ र साँच्चीकै खेलमा बलियो उपस्थिति, जितको निम्ति अनिवार्य उपस्थिति चाहिँ हुनै पर्थ्यो सन्दीप लामिछानेको, तैपनि उहाँ नहुँदा हुँदै पनि फेरि चाहिँ अब कुशल खेलाडीहरू जानुभएको छ, अब्बल खेलाडीहरू जानुभएको छ। उहाँको अभावको नखड्किने गरी नै उहाँले के गर्नुहुन्छ, प्रदर्शन गर्नुहुन्छ।
अब माननीयज्यू, अब संसदमा माननीयहरू चाहिँ सुते कि के गरे, भ्रष्टाचारका फाइल चाहिँ बालेन शाहले खोल्न थाले, फेसबुक स्ट्याटसमा चाहिँ गिरिबन्धुदेखि लेख्न थाले, भन्न थाले नि मान्छेहरूले। माननीयहरू यहाँहरू के गरिरहनु भएको छ
होइन, भ्रष्टाचारको फाइल खोल्ने अधिकार बालेनलाई छैन।
पब्लिकमा ल्याइदिए अरे
स्थानीय सरकारको जे भूमिका, संविधानले जे व्यवस्था गरेको छ, स्वभावले नेपालमा तीनवटा सरकारको अवधारणा संविधानमा गरेको छ। एक आपसमा सहकार्य, समन्वय र सहअस्तित्व चल्ने संवैधानिक व्यवस्था छ र आफ्नो क्षेत्राधिकारभित्र बसेर सरकारको नेतृत्व गर्ने काम उहाँको हो। तर गिरिबन्धु टी स्टेट लगायतका संस्था भ्रष्टाचारका फाइलहरू खोल्ने कुरा धेरै खुलेका छन्, कैयौँ किनारा लागेका छन्, कैयौँ किनारा लाग्न बाँकी छन्। यो लाग्नुपर्छ भनेर हामी संसदभित्र जबरजस्त उठाएका पनि छौँ। मैले आजै पनि भनेका छु कि कैयौँ फाइलहरू खुले, किनारा नलागेपछि फेरि के भयो, त्यो उत्साह बिस्तारै निराशामा बदलेको छ। तर कुनै पनि हालतमा विवादित मुद्दाहरूको निराकरण हुनुपर्छ, निरूपण हुनुपर्छ।
खुल्छ।
खुल्छन् मात्र होइन, निरूपणै हुनु पर्यो। जे छ त्यो बाहिर आउनु पर्यो। विवादित विषय तानिँदै जाँदा के हुँदो रहेछ, जनतामा राज्यप्रति, सरकारप्रति, राज्यका निकायप्रति बिस्तारै अविश्वास बढ्ने होइन। जनतामा सरकार र राज्यका निकायप्रति अविश्वास बढेपछि के हुन्छ भने विकास समिति नेतृत्व गर्न सकिन्न, आशा र विश्वास जगाउन सकिन्न, उत्साह र ऊर्जा जगाउन सकिन्न। त्यस कारणले गर्दा सरकारको तर्फबाट होइन खोलेका फाइलहरू किनारा लाग्नु पर्यो, बाँकी रहेका फाइलहरू खोल्नु पर्यो। हामीले संसदीय भूमिका, संसदभित्र संसदीय भूमिका निर्वाह गर्ने प्रक्रियामा लामो समय संसद अवरुद्ध भएको नाताले, संसदभित्र असंसदीय ढङ्गले चाहिँ गतिविधि भएको नाताले हामीले अनुशासित र मर्यादित ढङ्गले आफ्ना विषयवस्तु उठान गर्न पाएनौँ। तर जब अब भर्खर सदन खुलेको छ, हामीले कुनै पनि हालतमा यो फोहोरहरू सफा गर्ने अभियानको नेतृत्व हामीले नै गर्छौँ र हाम्रो क्षेत्राधिकारभित्र पनि छ। मुख्यतः संसदमा हामीले विषयवस्तु उठाउने हो, तर सरकारमा राज्य माताहतका निकायहरू छन्, अख्तियार प्राप्त संस्था छन्, ती संस्थाहरूले के गर्छन्, अब अनुसन्धान प्रक्रिया अगाडि बढाउँछन्, किनारा लगाउँछन्। भले सार्वजनिक बहसको विषय बन्नु, यसलाई चाहिँ सकारात्मक रूपमै चाहिँ लिनुपर्छ।
तर पनि मानवजीहरू, तपाईँहरूलाई यत्रो जिम्मेवारी दिएर अब पब्लिकले पठाएका छन्, तपाईँ त डाइरेक्ट इलेक्टेड पनि हुन्छ होइन सिन्धुलीबाट। तर बालेनजीले चाहिँ ओलीजीलाई जस्तो स्ट्याटस लेखिदिने सामाजिक सञ्जालमा, ओलीजीले फेरि यहाँनिर गिरिबन्धु के हो भन्दाखेरि बालेनजीलाई नै गएर सोध्नुहोस् भन्ने खालको जवाब दिने, यो के भइरहेछ अहिले?
होइन, त्यो सवाल जवाफहरू राम्रो अशोभनीय हो। स्वभावले बालेनको स्तरमा झरेर चाहिँ मान्य केपी शर्मा ओलीजीले जवाफ दिइराख्नु पनि आवश्यक थिएन। गिरिबन्धु टी स्टेटमा नेपाल सरकारतर्फबाट कमजोरी भएकै हो। तत्कालीन सरकारले मन्त्री परिषदले चाहिँ 2078 साल वैशाख 13 गते होइन मन्त्री परिषदको निर्णय गरेर ऐन संशोधनै गरेर झन्डै 343 बिघा जमिन गिरिबन्धु टी स्टेटलाई बिक्री वितरणको जो अधिकार दिने त्यो आफैमा अवैधानिक थियो होइन। राज्य विरुद्धको ठुलो ठुलो ठगी प्रकरण नै थियो हो।
त्यो त अदालतले पनि भन्यो नि, अदालतले भनिसक्यो।
त्यो ठगी बदनियतपूर्ण ढङ्गले गरिएको जुन निर्णय थियो त्यो निर्णय अदालतले खारिज गरिदिइसकेको छ। कानुनी हिसाबले त्यसको वैधानिकता सकियो, ऐनै छैन। यो नैतिक प्रश्न हो। त्यति बेलाका निर्णयकर्ताहरूले नैतिक जिम्मेवारी लिने किन लिने, यो नीतिगत भ्रष्टाचारभित्र पर्छै पर्दैन भन्ने एउटा बहसको विषय भएको छ। यसले गर्दा व्यक्तिगत हिसाबले टिका टिप्पणी गर्ने भन्दा पनि संस्थागत हिसाबले तत्कालीन मन्त्री परिषद र त्यसको चाहिँ नेतृत्वकर्ताले नैतिक जिम्मा त लिनै पर्ने हुन्छ। भले अब कानुनी हिसाबले यो सकियो
तर पनि त आज नेकपा एमालेका सांसदले चाहिँ के एनसेल लगायत हामी खोल्न सक्छौँ, के हामी तयार हौँ भनेर भन्दै हुनुहुन्थ्यो। सक्नुहुन्छ तपाईँहरू?
होइन भन्ने छोडिदिने हाम्रो चलन छ होइन, त्यसो गर्न हुँदैन।
तपाईँ पनि भित्रै हुन्छ नि त,
मैले भने जे विवादित विषयहरू छन्, यो विवादित विषयहरू हो, भ्रष्टाचारसँग सम्बन्धित विषयहरू, ती सबै फाइलहरू के गर्नु खोल्नुपर्छ, किनारा लाग्नुपर्छ, कि सफाइ पाउनुपर्छ कि दण्डित हुनुपर्छ हो, होइन पुग्नुपर्छ होइन, कि सफाइ पाउनु पर्यो कि दण्डित हुनु पर्यो।
अन्तिम बिन्दुसम्म पुग्नु पर्यो, रिजल्ट परिणाममुखी हुनु पर्यो,
अपराध कर्मको आधारमा दण्डित हुनु पर्यो, अपराध कर्ममा संलग्नता छैन भने सफाइ पाउनु पर्ने हुन्छ।
क्लिन चिट पाएँ।
यसरी रोकिएर राख्नु हुँदैन। यसले के गर्छ, जनतामा राज्यप्रतिको अविश्वास त बढाइरहन्छ होइन। अविश्वासलाई विश्वासमा बदल्नु पर्यो, शङ्कालाई विश्वासमा बदल्नु पर्यो। त्यसपछि नै हामीले सोचे जस्तो चाहिँ गतिशील र जीवन्त नेतृत्व चाहिँ राज्यको जनताको प्रतिनिधित्व गर्न सकिन्छ, जनता र राष्ट्रको अपेक्षाको प्रतिनिधित्व गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले जे बिचमा अल्झिएर बसेका मुद्दाहरू छन्, अब के हुन्छन्, किनारा लाग्ने प्रक्रियातिर अगाडि बढ्छ। त्यसको निम्ति हामीले सदनबाट झकझक्याउँछौँ।
हस्, धन्यवाद मानवजी।
हस्, धन्यवाद यहाँलाई।
मानवज्यू, आज विश्वकप क्रिकेट 2020 नेपाल भर्सेस नेदरल्यान्ड्स, के भन्नुहुन्छ गेममा?
हजुर हजुर हजुर, एकदम हाम्रो हार्दिक शुभकामना छ। यो राष्ट्रिय इज्जतको कुरा हो, प्रतिष्ठाको कुरा हो, राष्ट्रियताको कुरा हो। 10 वर्षपछि नेपाली खेलाडीहरूले एकदम राम्रो उत्कृष्ट प्रदर्शन गर्छन् र नेपालको पक्षमा यसको नतिजा लिएर आउँछन् भन्ने हामी विश्वस्त छौँ। र मेरो तर्फबाट, मेरो जिल्लावासीको तर्फबाट, सम्पूर्ण सांसदको तर्फबाट, बर्दियावासीको तर्फबाट नि, म बर्दियाको सांसद भइसकेपछि त सम्पूर्णको तर्फबाट म मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
ए बर्दियावासीकै तर्फबाट? ओ my God. अब मानवजी, आज गेम हेर्ने के छ तयारी? आज गेम हेर्नुहुन्छ आज?
एकदम हेर्छु म। हामी त परिवार, मेरो वाइफ, मेरो केटाकेटी, हामीहरू परिवार सबै बसेर हेर्छौँ।
ए सपरिवार आज गेम हेर्ने।
हजुर हजुर।
आज त काठमाडौँमा पनि आज मेयर बालेन शाह र खेलकुद मन्त्री पनि सहभागी हुनुहुन्छ क्यारे। आज त एकदम व्यापक छ नि त, एकदम सार्वजनिक रूपमा ठुलो स्क्रिन राखेर, स्टलहरू राखेर
हामी होइन, हामी त मेरो त पारिवारिक वातावरणमा घरभित्रै परिवारसँग बसेर हेर्ने चलन छ, त्यही गर्छु।
परिवारका सदस्यसँग नेपालको विजयको कामना गर्दै हेर्नुहुन्छ।
एकदम कामना गर्दै, एकदम पूर्ण शुभकामनाका साथ हामी एकदम उत्साहित भएर हेरेका छौँ र प्रतीक्षारत छौँ आजको पहिलो गेम हेर्न।
आज केही माननीयहरूले त नेपालको जर्सी नै लगाएर आउनु भएको थियो, तपाईँहरूले त लाउनु भएन सर।
अब यसो हो, अब शुभकामना छ, राम्रो गर्नुहोस्, आशा छ। अब स्टन्ट गर्नु त आउँदैन हेर्नुहोस्, अब यो त आफ्नो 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 कुरा हो, आफ्नो स्टाइल हो। अब यो अनि यो त संसद हो नि, संसदमा संसदको मर्यादालाई कायम गरेर आउनुपर्छ।
ए जर्सी लगाएर
उहाँले पनि राम्रै सोच्नुभएको होला, यसलाई उहाँको मनोबल बढोस् भनेर एउटा सिम्बोलिक हिसाबले प्रदर्शन गर्नुभएको होला, उहाँको पार्टीको निर्णय होला। त्यसलाई उहाँलाई पनि धन्यवाद छ।
यो त क्रिकेटको कुरा भयो माननीयज्यू। बालेन शाहले गिरिबन्धुको कुरा उठाइसके, कङ्ग्रेस चाहिँ कहाँ हरायो भन्दैछन् अहिले?
हजुर, होइन, काङ्ग्रेसले सबै भ्रष्टाचारका गिरिबन्धु लगायतका सम्पूर्ण भ्रष्टाचारका इस्युहरूमा हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेर बारम्बार कुरा उठाएका छौँ। आज पनि कुरा उठेको छ। आज पनि एमालेका सांसदहरूले अलिकति त्यो बाहेकका कुराहरू उठाउनुभयो, काङ्ग्रेसलाई इङ्गित गरेर उठाउनुभयो, चार्ज गर्ने गरी उठाउनुभयो। त्यो चाहिँ नि गलत छ, किनभने आग्रह र पूर्वाग्रह गरेर यस्ता किसिम सुनिरहेको थिएँ।
त्यो सुनिरहनु भएको थियो, अख्तियार अहिलेसम्म हामीले टेकेका छैनौँ,
होइन, को कोले टेकाएको छ, को कोले टेकाएको छैन, को कोले टेक्छ त समय आएपछि भन्ने कुरा हो नि त।
जलहरीमा आरोप लगाइयो, टाइँ टाइँ फिस भयो, तपाईँहरूलाई त कडै लक्षित थियो नि त, कटाक्ष।
ए होइन, उहाँहरूले होइन, लक्षित थियो, रमाइलो लाग्यो, उहाँहरूले भन्नुभयो, रमाइलो लाग्यो, हामी पनि भन्छौँ नि फेरि।
अनि काङ्ग्रेसले गिरिबन्धु किन जोरदारका साथ नउठाएको? अस्ति महामन्त्रीले उठाउने भन्नुभयो होइन तपाईँहरूका?
होइन, यसो हो, पार्टीको संस्थागत निर्णय आफ्नो खालको हुन्छ। अब हाम्रो चाहिँ नि के भने संसदीय दलको बैठकमा यो विषयले प्रवेश पाएको छ, यो विषयमा उठाउने भन्ने कुरामा प्रवेश पाएको छ। यो विषयमा साथीहरूले अध्ययन पनि गर्दै हुनुहुन्छ। र कुनै पनि कुरालाई उठाउँदाखेरि त त्यसको डेप्थमा गएर उठाउनु पऱ्यो नि। हामीले खालि पब्लिक कन्जप्सनको कुरा मात्रै गर्नु भएन, यसमा व्यापक भ्रष्टाचार भएको छ भन्ने कुराहरू आएको छ। तर के छ, कसरी छ, किन छ, सबभन्दा ठुलो कुरो तपाईँलाई के छ भने यो नीतिगत भ्रष्टाचारको इस्युजहरू उठाइसकेपछि अहिलेसम्म त्यसलाई अब त कानुनको दायरामा लिएर आएको परिस्थिति देखिँदैन कि। त्यही कारण नीतिगत भ्रष्टाचारलाई कसरी गर्ने र कसरी यसलाई यो कुरालाई लिएर जाने, यो सबभन्दा ठुलो समस्या भयो। अहिले देखिएको सिन भ्रष्टाचारहरूभन्दा पनि नीतिगत भ्रष्टाचार त्योभन्दा ठुलो भोल्युममा भएको भन्ने नै हाम्रो ठम्याइ छ। र यो जिम्मेवारीमा बसेका मान्छेहरूले नीतिगत भ्रष्टाचार गर्न प्रोत्साहित पनि गर्ने र त्यसलाई विभिन्न खालका माध्यमबाट त्यो विधि अपनाउने पनि र त्यसबाट फाइदा पनि लिने गरेको देखिएको छ। अब त्यसमा को पर्छन्, हाम्रा पर्छन्, अर्काका पर्छन्, मलाई थाहा छैन। तर यो नीतिगत भ्रष्टाचार पनि एउटा समस्या हो भन्ने कुरामा हामीहरू कन्भिन्स छौँ। यसमा हामी निष्कर्षमा पुग्ने प्रयासमा छौँ।
माननीय तपाईँ त आफ्नै ठाउँमा पनि कता कता चाहिँ पुलमै भ्रष्टाचार भयो भनेर तपाईँ त अनसनै बस्नु भएको माननीय हो होइन? अनसन बस्नुभयो नि तपाईँ त, त्यतिसम्म तपाईँ हिँड्ने व्यक्ति।
बसेँ
अब आज यो खालका कुराहरू चाहिँ कङ्ग्रेसलाई टार्गेट गरेर एक किसिमको त च्यालेन्ज नै थियो, ओपन च्यालेन्ज जस्तो चाहिँ एमालेका माननीयहरूले भन्दै गर्दा तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा माननीय के लाग्छ?
होइन, मलाई राम्रो त लागेन। उहाँहरूले भन्नुभयो, उहाँहरूले भन्ने कुरा त संसदमा अब उहाँले भन्न
होइन, अख्तियार धाउने त काङ्ग्रेस मात्रै रहेछ नि त, त्यो देखियो।
होइन, त्यो कुरा उहाँको गलत हो नि त, त्यो कुरा उहाँको गलत हो। धेरै मुद्दाहरू छन्, धेरै कुराहरू छन्, जोसुकै पनि होस्, मेरो तेरो काङ्ग्रेस र एमाले भन्ने कुरै छैन। भ्रष्टाचारी भ्रष्टाचारी हो, त्यो काङ्ग्रेस पनि हुँदैन, एमाले पनि हुँदैन, माओवादी पनि हुँदैन। भ्रष्टाचार
अनि एमाले दुधले नुहाएकै छ त।
अब एउटा हाम्रो मधेसतिर एउटा उखान छ, नौवा कत्तेबार भैया सामने भन्छ। कतिवटा कपाल काट्ने मान्छेले सोधेर कतिवटा कपाल छैन यसमा भने पनि आफै आफै गर न भनेर कि अब त्यो त आफै गरेर देखिने कुरा हो। आकाशमा मुखमा थुकेपछि त आफ्नै मुखमा पर्छ। त्यही कारण त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब अहिले धेरै कुरा किन गर्नु, त्यो रोस्टरमै उभिएर बोलौँला।
जस्तो अहिले बालेन शाह भर्सेस केपी ओली जस्तो देखियो क्या। हिजो ओलीजीले चाहिँ हामी पत्रकारले सोद्धाखेरि गिरिबन्धु के हो भन्दाखेरि बालेन शाहलाई गएर सोध्नुहोस् भन्नुभयो क्या उहाँले पनि। र बालेन शाहले पनि फेसबुक स्ट्याटसमा चाहिँ 10,000 करोडको गिरिबन्धु टी स्टेटको करप्सनलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्न, मोड्नको लागि चाहिँ अहिले यो सडक विभागबाट यो नाटक हुँदैछ भन्ने हिसाबले लेख्नुभयो। अहिले केपी ओली भर्सेस बालेन शाह जस्तो देखिएको छ, कङ्ग्रेसले यसलाई कसरी हेरिरहेको छ?
हेर्नुहोस्, अब यो सहकारीको मुद्दा उठ्दाखेरि अब रवि लामिछाने भर्सेस गगन थापा देखिने, यो उठ्दाखेरि बालेन भर्सेस केपी ओली देखिने होइन। अब वास्तवमा यो मुद्दा उठेको छ, यो विषय संवेदनशील ढङ्गले उठेको छ, यसले पार्लियामेन्टमा पनि प्रवेश पाएको छ। यसमा हामीहरू सिरियस छौँ, यसलाई हेर्छौँ, गम्भीर छ।
ए भनेको गिरिबन्धुमा नेपाली कङ्ग्रेस गम्भीर छ।
होइन, गिरिबन्धुमा मात्रै होइन, हरेक भ्रष्टाचारका मुद्दाहरू, हाम्रो देशको सबभन्दा ठुलो समस्या नै भ्रष्टाचार हो र सुशासन हो। र भ्रष्टाचारका मुद्दाहरूमा हामी गम्भीर छौँ। त्यसमा चाहिँ यस्तो राष्ट्रिय इस्युमा प्रवेश पाइसकेको विषयवस्तुमा त गम्भीर नहुने कुरै भएन। तर हामीले कुरा गर्दाखेरि र हामीले कुनै पनि इस्युलाई उठाउँदाखेरि हल्का ढङ्गले उठाउँदाखेरि त्यसले जनतामा नकारात्मक प्रभाव पर्छ। त्यही कारण हामीले उठाएका मुद्दाहरूको हामी डेप्थमा गएर अध्ययन गरेर त्यसको ग्राभिटीलाई बुझेर हामी त्यो कुरालाई उठाउँछौँ।
हस्, धन्यवाद माननीय।
हजुर।
माननीयज्यू, आज Netherlands versus Nepal, Nepal versus नेदरल्यान्ड्सको विश्वकप क्रिकेट 2020 गेम हुँदैछ, हाम्रो नेपालको टिमलाई के भन्नुहुन्छ?
नेपालको टिमलाई त नेपाली जनता सबैले शुभकामना दिन्छ नि, त्यो त स्वाभाविकै हो।
तपाईँ पनि गेम हेर्नुहुन्छ आज?
अब हामी यता संसदमा बिजी छौँ,
भरे बेलुका छ नि त।
त्यही त भोलि फेरि संसदको तयारी गर्नुपर्छ, अलिअलि हेरिन्छ होला, पुरा हेर्न भ्याउँदैन।
जस नेपालको पक्षमा एकदम उत्साहित हुनुहुन्छ।
नेपाली जनता सबै नेपालको पक्षमा हो, त्यो त स्वाभाविकै हो नि, होइन?
जस्तो माननजी, अहिले यो गिरिबन्धु टी स्टेटको विषयमा नि बालेन शाहले कुरा उठाइसके मेयरले, यहाँ संसदमा पनि अलिअलि नउठा त होइन, तर जुन तहमा उठ्नुपर्ने त्यो तहबाट चाहिँ उठिरहेको छैन। गिरिबन्धु टी स्टेटको बारेमा के भन्नुहुन्छ?
यो त सुगौली सन्धिदेखिको हामीले छानबिन गर्नै पर्छ। सुगौली सन्धिमा के भयो भन्दाखेरि दुईजना नेपालीलाई प्रतिनिधि दिएर बनाएर पठाएको रहेछ, इन्डियासँग आफ्नो नाउँमा जग्गा लिएर नेपाललाई सानो बनाइदिएछ। यस्तो छ हेर्नुहोस्। त्यसपछि राणाहरूले के गरिदियो, सुगौली सन्धिपछि युवालाई बेलायती सेनामा भर्ना गर्न पठायो। बेलायतबाट पाउन्डका पाउन्ड ल्याएर बेलायत र भारतमा जग्गा जोडेको रहेछ राणा शासकहरूले। त्यसपछि पञ्चायत आयो, पञ्चायतको पनि छानबिन गर्नु पर्यो। बौडल 35 वर्ष भयो, यसको पनि छानबिन गर्नु पर्यो। एउटा इस्यु होइन, नेपालमा अब नयाँ क्रान्ति चाहिन्छ, त्यो क्रान्तिबाट यो सबै चाहिँ छानबिन हुनुपर्छ।
तर गिरिबन्धु टी स्टेटको छानबिन त्यति सजिलो होला? आज नेकपा एमालेका माननीयज्यूहरूको पनि तपाईँले स्पिच त सुन्नुभयो, तपाईँ पनि भित्रै हुनुहुन्थ्यो। अहिलेसम्म हामी अख्तियार गएका छैनौँ होइन, हामीले यो गरिरहेछौँ, हामीले त्यो गरेका छौँ, जलहरीमा पनि आरोप लगाइयो, टाइँ टाइँ फिस भयो भन्ने यस्तो खालको चाहिँ एमालेका माननीयहरू बोलिरहनु भएको छ।
त्यो त जनताको अगाडि अपराधीहरूको केही लाग्दैन, जनताकै जित हुन्छ। त्यो जनताले छानबिन गर्ने हो नि। यो पुँजीवादी सरकारहरू त अब स्रोत नखुलेको सम्पत्तिमा 2 वर्षको आयकर असुल गरेर वैध बनाउने रे, त्यो त चोरसँग चोरीको भाग लिएको हो नि। राष्ट्रियकरण गर्नुपर्ने सम्पत्तिमा आयकर तिरेर वैध हुन्छ? पुँजीवादी सरकारले यस्तै गर्छ, जनतालाई मान्य हुँदैन। त्यसकारण जनता नै निर्णायक हो, जनताले यो सबै छिनोफानो गर्छ, त्यो दिन आउँछ।
काठमाडौँ महानगरपालिकाको मेयरले त 10,000 करोड भनेर जसरी लेखेका छन्, बालेन शाहको कदमलाई कसरी हेर्नु भएको छ?
मैले अघि पनि भने, एउटा इस्यु मात्र होइन, भ्रष्टाचारका सबै इस्युहरू उठाउनुपर्छ। अब जसलाई जे जे थाहा छ त्यो उठाउने हो।
ए थाहा जसलाई जे जानकारीमा छ
जे छ जानकारी भएको त सबैलाई सबै कुरो थाहा हुँदैन, तपाईँलाई थाहा भएको कुरा मलाई थाहै हुँदैन।
हो,
त्यसैले जे जे यहाँ अनियमितता भ्रष्टाचार भएको छ त्यो सबै उठाइदिने हो।
तपाईँले त खबरदारी गरि नै रहनु भएको छ।
अब हामी त यसैमा छौँ।
वास्तवमै मेन मुख्य प्रतिपक्षी त प्रेम सुवाल नै भन्ने पनि भइसकेको छ।
यही त। अब यो हेर्नुहोस्, अहिले यो फल किन यस्तो फलिरहेछ? चुनावमा सिद्धान्तहीन गठबन्धन, सत्तामा सिद्धान्तहीन गठबन्धन, अनि फल राम्रो हुन्छ भन्ने उखान छ नि हाम्रो नेपालीको, सिस्नु रोपेर तुलसी उम्रिँदैन, यही भइरहेको हो। अब चुनावमा सारा जनता एक हुनु पर्यो, पढेलेखा बुद्धिजीवीहरू सचेत हुनु पर्यो, कसको पछाडि किन लाग्ने भन्ने कुरा थाहा नपाइकन जानुहुन्न चुनावमा। त्यसैको फल अहिले हामी भोगिरहेछौँ।
एमाले अध्यक्षले चाहिँ गिरिबन्धुको विषयमा बालेनलाई सोध्नु भन्नुभयो नि त हिजो पत्रकार साथीहरूलाई,
त्यो त अब आफ्नो आफ्नो विचार तर्क राख्ने सबैलाई अधिकार छ। त्यसकारण छानबिन चाहिँ हुनु पर्यो, जनताले, सरकारले नगरे जनताले सत्य तथ्य आउनु पर्यो।
सत्य तथ्य चाहिँ आउनै पर्यो। हुन्छ, धन्यवाद माननीय, हस्, thank you.
धन्यवाद, धन्यवाद।